विगत लामो समयदेखि साई युवा शक्ति नेपालले राज संस्था, हिन्दू अधिराज्य र अखण्ड नेपालको लागि विभिन्न गतिविधि गर्दै आयो। यो यहाँहरूलाई सर्वविदितै छ। सँगसँगै हामी साई युवा शक्ति नेपाल मात्र नभएर यो राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ भन्ने उद्देश्यका साथ अभियान सञ्चालन गर्नुहुने सम्पूर्ण स्वतन्त्र नागरिक समाजदेखि लिएर स्वतन्त्र व्यक्ति र विभिन्न नामका सङ्घ संस्था र सङ्गठनलाई पनि हामी स्मरण गर्न चाहन्छौँ र उहाँहरूको योगदानलाई पनि कदर गर्न चाहन्छौँ। आज हामी पत्रकार मित्रहरूको अगाडि आएर बोलिरहनु पर्ने मुख्य उद्देश्य भनेको विगत लामो समयदेखि हामीले बोलेका आवाजहरू यी मिडिया मार्फत आम नागरिक समक्ष पुग्न सकेन र नागरिकहरू चाहिँ हामी बोलिरह्यौँ, एउटा कोठामा बसेर बोलिरह्यौँ, यो देशको सार्वभौमिकता, यो देशको राष्ट्रिय अखण्डता, राष्ट्रिय धर्म संस्कृति र संस्कारमाथि चाहिँ अकल्पनीय क्षति पुगिरहेको छ। र यति बेला भन्ने हो भने पछिल्लो समयमा हाम्रो एउटा स्वाधीन राष्ट्र रहला कि नरहला भन्ने चिन्ताले पिरोलिरहेको छ र त्यो पिरलो चाहिँ सम्पूर्ण जनमानसमा पुगिसकेको छ। यतिसम्म पुगिसकेको छ कि अहिलेका राजनीतिक दलहरू जसले सरकार सञ्चालन गरिरहेका छन् तिनैका कार्यकर्तालाई पनि अहिले एकदम आत्मग्लानि भइरहेको छ। यो देश अब कता जाँदैछ भन्ने अन्यलमा पुगिरहेका छन्। यसै सन्दर्भमा अब हामीले यो चिन्ता र चासो लिएर बसेर मात्र पनि यो देशको स्वाधीनता, यो देशको धर्म संस्कृति, राष्ट्रिय अखण्डता र एकतालाई कायम राख्न नसक्ने हाम्रो निष्कर्षसहित हुन त हामीले विगतमा पनि विभिन्न कार्यक्रम गर्दै आयौँ र यो 13 गते विशाल बाइक र्याली, जसलाई हामीले बाइक र्यालीको नामाकरण गरे तापनि गाडी अथवा पैदल यात्री सम्पूर्ण एउटा नागरिक, यो राष्ट्रप्रेमी नागरिक, देशप्रेमी नागरिक, धर्मप्रेमी नागरिक र सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। हामी पर्सि 13 गते चाहिँ गङ्गोबु चोकबाट हाम्रो ठुलो सङ्ख्यामा बाइक र्याली हुन्छ र यो हाम्रो चाहिँ लगभग लगभग निर्णायक आन्दोलन हुनेछ। यहाँहरूलाई स्मरण रहोस्, म फेरि पनि भन्दैछु, हामीले विगतमा धेरै लामो सङ्घर्ष गऱ्यौँ र यहाँहरू जस्ता पत्रकारहरूको चाहिँ क्यामेरामा, यहाँहरूका अडियोहरूमा हाम्रो आवाज रेकर्ड नभएको कारणले गर्दा सम्पूर्ण नागरिकहरूले हाम्रा आवाजहरूलाई चाहिँ सुन्नु भएन र उहाँहरूले नेतृत्व खोजिरहनु भयो। हो, तपाईँहरूले भनेको कुरो सही रहेछ, अहिलेका यी गद्दार नेता र राजनीतिक दलबाट चाहिँ यो देशले निकास पाउन सक्दैन थियो र अब चाहिँ नेतृत्व कसले गर्छ र त्यो नेतृत्वमा हामी पछि हातमा ऐँठी अस्त्र समथिङ के भन्छन्, पहिला पहिलाका उखान थियो, त्यो मलाई त्यति आएन, माफ गर्नुहोला। र त्यसको पछि लागेर हामी चाहिँ यो देशमा चाहिँ पुनः राज संस्था पुनर्स्थापना गरेर हिन्दू राष्ट्र नेपाल र अखण्ड नेपाल बनाउनको लागि चाहिँ हामी तपाईँहरूलाई साथ दिन तयार छौँ भन्ने नागरिक समक्ष चाहिँ यहाँहरूले आवाज पुर्याइदिनु हुनेछ भन्ने विश्वास लिएका छौँ। अब ढिलो नगरिकन विषयवस्तुमाथि जाँदैछु। हामीले राष्ट्रिय अखण्डता, एकता, शान्ति र सुशासनको लागि आवाज उठाउँदै गर्दाखेरि धेरैले त्यति बेला हामीलाई व्यङ्ग्यात्मक रूपमा उडाए र कतिपयले भने यो बाटो हिँडेर पुग्न सकिँदैन। हामीले के भन्यौँ भनेदेखि जुन बाटो हिँडेर गन्तव्यमा पुग्न सकिँदैन भने पनि सत्यको बाटो हिँड्नुपर्छ। हो, त्यति बेला हामीलाई लागेको थियो यत्रो संविधानको विरुद्धमा हामी लागेर हामीलाई गाह्रो हुन्छ भन्ने लागेको थियो हामीलाई, तर हामी टाउकोमा कप्पन बाँधेर हिँडेका थियौँ हामी त्यति बेला, जति बेला चाहिँ यो संविधानको विरुद्धमा चाहिँ हामी केही साथीहरू साई युवा शक्ति नेपाल लगायतका थोरै सङ्घ संस्था थिए, यसरी अहिले खुलेआम रूपमा चाहिँ बोल्न सक्दैनथे त्यति बेला, जुन बेला हामी त्यसरी बोलेर टाउकोमा कपन बाँधेर हामी हिँडेका थियौँ। र यति बेला त हामीलाई 3 करोड नेपालीको साथ छ, सपोर्ट छ हामीलाई। अब हामीले चाहिँ यो कथित गणतन्त्र, हामीले उति बेलै भनेको यो गणतन्त्र नाम अथवा के के नाम हो यो हामीलाई थाहा छैन, यो हामी नेपाली जनतासँग राय सुझाव लिएर बनेको तन्त्र पनि होइन, यो व्यवस्था पनि होइन, यो पद्धति पनि होइन भनेर हामीले त्यति बेला भनिसकेका थियौँ। जुन एउटा विदेशी को चाहिँ मुलुकमा बसेर विदेशीको डिजाइनमा बनाएका यो कथित संविधान हामी मान्दैनौँ उति बेला नै भनेका थियौँ। र यति बेला चाहिँ हामीले अब हामी मान्छौँ यो संविधान भनेर पनि जनताले सुख दिइरहेका छैनन्। त्यसकारण पनि पत्रकार मित्रहरूलाई हामीले बोलाएर चाहिँ यो कुरा बाँकी जनतालाई नै पुऱ्याइदिनुहोस् भन्नको लागि यहाँहरूलाई बोलाएको हो। किनभने धेरै जनताले बुझिसके, अब हामी यो गणतन्त्रमै हिँड्छौँ भनेर पनि हामीले सुख पाउनेवाला छैनौँ, किनभनेदेखि यत्रो जनताको साथ र सपोर्ट छ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ भनिरहेको अवस्थामा अब हाम्रो पर्सि 13 गतिबाट चाहिँ आन्दोलनका कार्यक्रम सुरु भइरहेका छन् र यो आन्दोलन नरोकिने आन्दोलन पनि हो। फेरि यहाँहरूलाई स्मरण होस्, यो आन्दोलन हामी यो गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता नफालिन्जेलसम्म हामी रोकिनेवाला छैनौँ। विभिन्न राष्ट्रवादी सङ्घ संस्थाहरू, विभिन्न राजनीतिक दलहरूले पनि आन्दोलनलाई निरन्तरता दिएको छन् र जसको सुरुवाती चाहिँ साई युवा शक्ति नेपालबाट हुँदैछ। त्यस कारणले गर्दाखेरि यी हाम्रा चाहिँ आन्दोलन हामीले केही गरेका छैनौँ अहिलेसम्म, पत्रकार सम्मेलन पनि आज गर्दैछौँ हामीले, तर यी कथाकथित भरौटीहरू यी हामीलाई चाहिँ कतैबाट सञ्चालित भन्छन्। यी भरौटीहरू यिनीहरू कहाँबाट सञ्चालित छन् र कसरी चलिरहेका छन् हामी प्रमाणसहित दिन सक्छौँ। हामीले चाहिँ एउटा देशको लागि हामीले बरु एक छाक खटाएर हामीले चाहिँ कम खाएर यो देशको माटो शिरमा राखेर नेपाल भूमिबाट चाहिँ उत्पादन भएको पानी खाएको हामीलाई त्यो पानीको एउटा जुन शक्ति छ, यो नेपाल धरती माताको एउटा आशीर्वाद छ। त्यसकारण पनि हामी यस्ता भरौटीहरू, यस्ता विदेशी दलालद्वारा सञ्चालित भरौटीहरूका चाहिँ कुराको पछि लागिरहेका छैनौँ। र फेरि यो पनि भन्न चाहन्छु, यदि हामीले चाहिँ आफ्नो निजी पकेटबाट खर्च गरेर अहिलेसम्म तपाईँहरूले कुनै त्यस्ता जुन जस्ता आरोपहरू हामीलाई लागिरहेका छन्, कतैबाट सञ्चालित कसैको पैसा खाएको यस्ता आरोप लागिरहेका छन्, तपाईँहरूले बरु भेट्नुभयो भने हामीलाई प्रमाणसहित दिनुहोस्। र आज पत्रकार सम्मेलन मार्फत म के भन्न चाहन्छु भनेदेखि बरु हाम्रो खर्च कटाएर हामीले खर्च गरिरहेका छौँ यो हाम्रो अभियानको लागि। अहिलेसम्म हामीले कहीँबाट 2 रुपियाँ लिएका छैनौँ, तर यस्ता कथाकथित यी दलाल भरौटीहरू छन् जुन एउटा चाहिँ हड्डी खाने एउटा चाहिँ कुकुर जस्ता चाहिँ कतै न कतैबाट सञ्चालित छन्। मैले त्यो व्याख्या गरिराख्नु पर्दैन किन कोबाट सञ्चालित छन् भनेर। त्यस्ता भरौटीहरूले चाहिँ यस्ता खालका शब्दहरू प्रयोग गरे भनेदेखि तिनीहरूलाई म सचेत रहन आग्रह गर्न चाहन्छु। भोलि तिमीहरू यही देशमा हुन त थाहा छ, यो देशमा तिमीहरूलाई देशको माया छैन, यो देशमा तिमीहरू लामो समय रहन पनि सक्दैनौ होला, तर यही देशमा हिँड्यौ भनेदेखि यो देशका नागरिकले तिमीहरूलाई लखिनेछन्। अलिकति सचेत भएर बोल्नु भन्दै अब धेरै कुराहरू मैले मात्रै के राखिराख्नु, यहाँ अध्यक्षज्यू हुनुहुन्छ, महासचिवज्यू हुनुहुन्छ, अन्य वक्ताहरू पनि हुनुहुन्छ, यहाँहरूलाई जानकारी गराएको कुरा मोटामोटी मैले जानकारी गराइसकेँ। हाम्रो पर्सि 13 गते बृहत र्याली हुन्छ, त्यसपछि सम्पूर्ण अन्य राजनीतिक दलहरू र अन्य चाहिँ नागरिक समाज लगायतका सम्पूर्णको चाहिँ आन्दोलन पर्सि हाम्रो आन्दोलनबाट सुरुवात हुनेछ र पर्सि हामीले हाम्रो चाहिँ यो आन्दोलनको लागि चाहिँ सम्पूर्ण नागरिकहरू, राष्ट्रप्रेमी नागरिकहरू, नागरिक दलहरू र विभिन्न अभियन्ताहरूलाई चाहिँ एउटा साई युवा शक्ति नेपालले आयोजना गरेको भए तापनि यहाँहरूको साथ सहयोग र सहकार्यबाट चल्ने भएको हुँदा यो देशलाई माया गर्ने, यो देशको राष्ट्रियतालाई माया गर्ने, यो देशको धर्म संस्कृतिलाई माया गर्ने र यो देशमा राष्ट्रिय अखण्डता कायम रहोस् र आम नेपाली जनताले सुख र समृद्धि पाउन् भन्नको लागि माया गर्ने सम्पूर्ण नेपाली नागरिकहरूलाई चाहिँ पर्सि 13 गते आइदिनु हुनको लागि आह्वान गर्दै म अब धेरै भनाइहरू मैले राख्नुभन्दा पनि अन्य वक्ताहरू हुनुहुन्छ। यति भन्दै केही कुराहरू चाहिँ श्री कृष्णराज थापाज्यूलाई चाहिँ आफ्नो भनाइहरू राखिदिनु हुनको लागि चाहिँ म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू र साई युवा शक्ति नेपालका अन्य पदाधिकारी र आफ्नो अमूल्य समय दिएर यो कार्यक्रमको प्रचार प्रसार र यो कार्यक्रमलाई आफ्नो क्यामेरा र आफ्नो चाहिँ समाचारमा समेट्न पाल्नुहुने पत्रकार महोदयहरू सम्पूर्णलाई म स्वागत तथा अभिवादन गर्दछु। आजको हाम्रो यो कार्यक्रमको उद्देश्य पर्सि मङ्सिर 13 गते साई युवा शक्ति नेपालले आयोजना गर्न लागेको कार्यक्रमलाई राज संस्था चाहने, यो देशलाई अखण्ड चाहने र यो देशलाई दलहरूको दलदलबाट जुन भाँसिएको अवस्था छ त्यसबाट माथि आएको देख्न चाहने सम्पूर्ण नेपाली समुदायलाई हाम्रो कार्यक्रममा सहभागी भइदिनु होला भन्ने कुरा पत्रकार महोदयहरू मार्फत सम्पूर्ण जनता र सम्पूर्ण नेपाली मनहरूमा पुगोस् भन्ने नै हाम्रो उद्देश्य हो। र हाम्रो अभियान धेरै लामो समयदेखि चलिरहेको छ। यो देशमा राज संस्था बारे बोल्न पनि नसक्ने र राजा भन्ने चाहिँ शब्द मुखमा ल्याउन नसक्ने अवस्थादेखि हामी यो देशमा राज संस्था चाहिन्छ भनेर लागि परेका छौँ।
र आज हामीले बनाएको त्यही जगमा राज संस्था चाहने, यो देशलाई अखण्ड चाहने विभिन्न सङ्गठनहरू खुलेका छन्, विभिन्न समूहहरू खुलेका छन् र उनीहरू खुलेर बोल्ने अवस्था भएको छ। त्यो साइबर शक्ति नेपालकै योगदान हो र हाम्रो अध्यक्ष पशुपति खड्काकै योगदान हो, त्यसमा दुई मत छैन। र अनवरत रूपमा यो देशलाई अखण्ड हुनुपर्छ, यो देशमा राज संस्था हुनुपर्छ भनेर हामी लागिरहेका छौँ। र अब यो आवाजमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जनताहरू उठेको र जागरुक भएको अवस्था हामीले पाएका छौँ र त्यसलाई अझ बुलन्द पार्न र यो देशमा जुन विदेशी डिजाइनबाट, विदेशी वाद र विचारबाट यो देशलाई जुन शोषण र यो देशलाई जुन लुटतन्त्रमा लगिरहेका छन्, तिनीहरूको चरम आतङ्क र चरम अन्यायलाई यो देशबाट अन्त्य गर्नको लागि साइबर शक्ति नेपाल यो देश बनाउने राजालाई नै यो देशको जिम्मेवारी सुम्पिनुपर्छ र यो देशमा पूर्ण राजतन्त्र हुनुपर्छ र यो देशमा पुनः शान्ति सुव्यवस्था र भ्रष्टाचारबाट जुन गनाएका नेताहरू छन् तिनीहरूलाई यो देशबाट चाहिँ पलायन गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र त्यसकै लागि पर्सि 13 गते हामीले कार्यक्रमको आयोजना गर्न लागेका छौँ। त्यो कार्यक्रमलाई यहाँहरूको माध्यमबाट नेपालका सम्पूर्ण जनतामाझ पुगोस् र धेरैभन्दा धेरैको साथ र सहयोग हामीलाई मिलोस् र हाम्रो आवाजमा मन र विचार मिल्ने साथीहरूको हाम्रो कार्यक्रममा सहभागिता बढीभन्दा बढी होस् भन्ने नै हाम्रो उद्देश्य हो। र हाम्रो त्यो बाहेक कुनै राजनीति गरौँला, यो देशमा मन्त्री बनाउला, यो देशलाई लुटौँला, भ्रष्टाचार गरौँला भन्ने हाम्रो कुनै उद्देश्य छैन। हाम्रो उद्देश्य नै यो देशलाई अहिले लुटिरहेका जुन लुटतन्त्रको विरुद्ध, यो देशलाई चुसिरहेका जुन जुकातन्त्रको विरुद्ध र हाम्रो अभियान हो। त्यो अभियान हाम्रो एक मुठी सास र एक थोपा रगत भएसम्म रहिरहनेछ र हामी चाहिँ यो मैदानमा हिजोका आतङ्ककारी जस्ता बम र बन्दुक बोकेर होइन, हाम्रो सच्चा विचार र स्वच्छ विचार लिएर अघि बढ्नेछौँ र जनताहरूलाई राजा र नेताको बारेमा हामी बुझाउनेछौँ। र जुन राजतन्त्र, राजा भनेको यो देशको अभिभावक हो भन्ने नेपाली जनतामाझ हामी बुझाउनेछौँ। र जनता भनेको चाहिँ एउटा सन्तान हुन् र तिनीहरूलाई अभिभावकले नै आफ्नो अपनत्व दिन्छ र अभिभावकले नै उनीहरूलाई आफ्नो ठान्छ र देशको उन्नति र प्रगति भोलि राज संस्था स्थापना भए मात्र हुन्छ भन्ने हाम्रो सिद्धान्त र हाम्रो विचार हो। र यसैलाई आज नेपालका धेरै जनताले बुझेको अवस्था छ र यो देशमा चाँडै राजतन्त्र स्थापना हुने चाहिँ हामीले माहौल पनि देखेका रहेका छौँ। र यसै कुरालाई यहाँहरू मार्फत धेरै नेपाली मार्फत पुगोस् र पर्सि हाम्रो कार्यक्रम धेरैभन्दा धेरै सहभागिता होस् भन्ने हाम्रो उद्देश्य हो। र यहाँ पाल्नुभएका र हाम्रो कार्यक्रमलाई सपोर्ट गरेर यहाँ आइदिनुभएका पत्रकार महोदयहरूलाई पुनः एकपल्ट हार्दिक स्वागत र धन्यवाद दिँदै म मेरो दुई शब्द टुङ्गाउँछु र म माइक अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु। जय देश, जय नरेश।